नमस्कार सम्पूर्णमा, हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो नौलो सुरुवात च्यानलमा। र सर्वप्रथम त तपाईँहरू सबैजनालाई शुभ बिहानी र आजको यो नयाँ दिन नयाँ भ्लगबाट सुरु गर्दैछु। र आज म फेरि पनि कहीँ जानुको लागि रेडी भइसकेको छु र म कहाँ जाँदैछु भनेर चाहिँ तपाईँहरूलाई यो भिडियो मार्फत देखाउने छु र हेर्दै गर्नुहोस् होला।
भनेर यो बक्स देखेर तपाईँहरूले अलिअलि अनुमान लगाउनु सक्नुभयो होला होइन। यो बक्स अन्त यहाँ भाँडाहरू देखेर पनि होइन कहाँ जान आँटेको भनेर चाहिँ लगाइ। अब झोला पत्री बोकेर चाहिँ गएको हामी चाहिँ। हजुर, यहाँ आमाको लुक फेरि।
Going picnic.
We are going now. Are you excited, Baba?
Yes. Go, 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 तिनजना भयो फेरि।
ए, लु, लु, लु। दुई गाडी जान आँटेको छौँ, दुई परिवार होइन। यो हाम्रो यहाँ दादाहरूको पिकनिकको लागि।
पौडी पनि खेल्नुपर्छ।
अनि लुगा बोकिस्? हजुर भन् न, हजुर भन्।
हजुर बोके, हजुर भन्।
ल अब चाहिँ हामी लागेको पिकनिक तर्फ। कहाँ हो पिकनिक भन्दा चाहिँ पाला। रेली खोला होइन, पाला। हामी चाहिँ जाँदैछौँ। यो चाहिँ हाम्रो गाउँको बाटो हो। चाहिँ फाटक आइपुग्यौँ होइन। यहाँबाट अब ओह्रालो लाग्नुपर्छ। सिधै गयो भने पनि पुग्छ, तर आज चाहिँ हामी यताबाट जाने ओह्रालो। यहाँ त अनिरुद्ध सनरुफ मजा आयो।
बुझाउनु भएको छैन।
र अहिले चाहिँ भने हामी यहाँ इच्छे मन्दिरको त्यहाँ आइपुगेको छौँ। यो चाहिँ हो इच्छे मन्दिर र एकदमै राम्रो छ यो मन्दिर चाहिँ यहाँको होइन। र यो इच्छे गाउँ पनि मलाई एकदमै राम्रो लाग्छ हो। हामी चाहिँ यो बाटो भएर जाँदैछौँ। पाला ब्रिज कस्तो साउन्ड आउँछ। अब यताबाट यता जानुपर्छ। हामी चाहिँ यहाँ पालामा आइपुग्यौँ होइन। यो ब्रिज सिधा माथि पाला ब्रिजको तल छौँ है हामी चाहिँ। सामानहरू चाहिँ यहाँ छ, अब उठाउनु पर्छ सामान। भाउजू हेलो। यहाँ स्विमिङ खेल्ने बनाइदिएको रहेछ कि, दामी छ है चाहिँ। बोकेर हामी चाहिँ ओह्रालो लाग्दैछौँ है, जाँदैछौँ गाडीबाट उत्रेर। यहाँ उयो चुल्हा रेडी रहेछ, यहीँ खेल्नु आँटेको। अब पिकनिक आछु। रहेछ अहिले चाहिँ हाम्रो यहाँ फर्स्टमा झालमुरी।
र यहाँ चाहिँ हाम्रो बाबाले यस्तो दामी चिया बनाउनु हुँदै थियो होइन। चियाको कलर पनि हेर्नुहोस् न, यस्तो दामी आएको छ हो। बाबाले एकदमै दामी चिया बनाउनु हुँदै थियो यहाँ चाहिँ। र यतापट्टि चाहिँ हाम्रो झालमुरी रेडी भइरहेको छ हो। चियासँग झालमुरी ब्रेड खानुपर्छ।
चिया हाल्नुहुँदैछ अहिले चाहिँ बाबाले। भयो, कम्ती कम्ती हाल्नु नि पहिला। लु।
चिया त चिया भयो नि।
दामी चाहिँ।
र चिया हालिसकेर चाहिँ म ब्रेड र यहाँ झालमुरी खाँदै थिएँ हो। यस्तो मिठो भएको थियो चिया। अनि बडीलाई पनि बस्नु न बडी भनेर म भन्दै थिएँ। र यहाँ भाइ पनि यहाँ बसिरहेको छ र भाउजू पनि यहाँ मजाले ब्रेकफास्ट इन्जोय गर्नुहुँदैछ, चिया झालमुरी यहाँ र बडी पनि खानुहुँदैछ। र आमा पनि यहाँ ब्रेड खाइरहनु भएको छ र दादा हाम्रो बाबाहरू पनि बसेर खाइरहनु भएको छ। र ब्रेकफास्ट सकेपछि चाहिँ मेरो दादाले गीत गाउनु आँट्नु भएको थियो होइन। यस्तो दामी गायो हाम्रो दादाले चाहिँ होइन, मजाले गीत गाउँछ दादाले। र त्यसको पछि चाहिँ यहाँ भने हाम्रो तिलक दादालाई चाहिँ म के गर्नुहुँदैछ दादा भनेर सोध्दै थिएँ होइन। दादाले चाहिँ भन्नुहुँदै थियो म चाहिँ कर्ची मर्ची, खसीको कर्ची मर्ची काट्दैछु भन्दै थियो। र मैले चाहिँ जिस्काउँदै थिएँ, तपाईँले लास्ट इयरको मेरो भ्लगमा तपाईँले चिकन काट्नुहुँदै थियो, योपालि चाहिँ कर्ची मर्ची काट्नुहुँदैछ खसीको भनेर जिस्काउँदै थिएँ। र साथसाथ हाम्रो भाउजूलाई पनि म सोध्दै थिएँ, भाउजू के गर्नुहुँदैछ भनेर। र भाउजू चाहिँ म प्याज टमाटर काट्दैछु भन्दै थियो। र बडीलाई पनि सोधेको थिएँ, बडीले चाहिँ म पानी हाल्दैछु भनेर भन्नुहुँदै थियो होइन। र यतापट्टि हाम्रो आगो चाहिँ दनदनी बलिरहेको छ। र अहिले चाहिँ म दाल पकाउन आँटेको छु र दाल भुट्दै थिएँ म चाहिँ यहाँ टमाटरहरू हालेर, टमाटर प्याज स्याज हालेर दाल मजाले भुट्दै थिएँ। फर्स्टमा चाहिँ म चाहिँ मुसुरी दाल भुट्दैछु यहाँ हो। मिठो लाग्छ मलाई चाहिँ मुसुरी दाल, हजुरहरूलाई मनपर्छ कि पर्दैन?
निस्क्यो, जाडो भएन। केटाकेटीलाई मजा छ है यहाँ चाहिँ।
अहिले चाहिँ म यहाँ धनियाँ काट्दैछु होइन, यहाँ धनियाँ काट्दैछु है भनेर देखाउँदैछु। र यो धनियाँ काट्दा यस्तो साह्रो परेको, यो छुरी चाहिँ यस्तो नलाग्ने रहेछ कि बल्ल बल्ल काट्यो नि यो छुरी चाहिँ, बुत्ते न बुत्ते भएको रहेछ। र यहाँ म भाउजूलाई चाहिँ के खानुभएको भाउजू भनेर सोध्दैछु। भाउजूले चाहिँ कर्ची मर्ची खाएको भनेर यहाँ देखाउँदैछ होइन। भाउजू चाहिँ कर्ची मर्ची इन्जोय गर्नुहुँदै थियो। र यहाँ हाम्रो आमा चाहिँ मजाले डान्स गर्नुहुँदै थियो होइन। आमालाई एकदम नाच्नु मनपर्छ र आमा डान्स गरिरहनु भएको थियो र भाउजू इन्जोय गर्नुहुँदै थियो खाँदै हो। र यतापट्टि म दादालाई पनि सोध्दै थिएँ, दादा कस्तो भयो भनेर हो। दादाले एकदम मिठो भयो भनेर भन्नुहुँदैछ। यो कर्ची मर्ची चाहिँ दादाले बनाउनु भएको थियो।
अब यसो यहाँ खोला घुम्नु निक्लेको है, फोटोसोटो खिच्नु होइन। सबै सब्जीहरू काटकुट बनाएर चाहिँ हामी यहाँ है। भाउजू यता हेरिदिनु त भाउजू। बाँसको पुलमा अब हिँड्न आँटेको छ हामी। जाउँ बढी। हामी मजा मजाको दोकानहरू बनाउनु भएको रहेछ होइन। यो चाहिँ यसरी बाँसहरू लगाएर, यो चाहिँ फेमस ब्रिज हो। यहाँ सबैले फोटो खिच्छ खिच्छ, जो पनि आउँछ यहाँ फोटो खिच्छ खिच्छ। हाम्रो पिकनिक ग्याङ चाहिँ ऊ तल हुनुहुन्छ, हामी यहाँ माथि आइरहेको छौँ। भाउजूहरू त्यहाँ बस्नु सेल्फी। यहाँ भाउजूहरूको चाहिँ र बडीको मैले पोज पोज फोटो खिचिसकेँ हो। यहाँ फोटो खिचिसक्यौँ होइन। अब चाहिँ हामी तल जान्छौँ फेरि पिकनिकमा।
र यहाँ चाहिँ हाम्रो तिलक दादा, बाबा, आमा, बडी एकदमै फुल स्विङमा इन्जोय गर्दै नाचिरहनु भएको थियो होइन। र म चाहिँ हेरिरहेको थिएँ, भिडियो गर्दै थिएँ आमा दादाहरू नाचेको चाहिँ होइन, मजाले नाच्नुहुँदै थियो। र एकछिनबाट चाहिँ म पनि जोइन गरेँ होइन। मलाई त नाच्नु आउँदैन, तर पनि अलिअलि यसो पिकनिकमा आएको भनेर अलिअलि नाच्दै थिएँ म पनि। मेरो डान्स हेरेर चाहिँ नहाँस्नु होला, मलाई आउँदैन नाच्नु, तर पनि अलिअलि हल्लिँदै थिएँ। र मेरो दाजु पनि यहाँ मजाले नाचिरहेको थियो होइन, सम्झना बिर्सना सलल भन्दै हो। अनि यहाँ तिलक दादाले पनि गीत गाइरहनु भएको थियो मजाले हो, दामी गीत गाउनुहुन्छ हाम्रो तिलक दादाले पनि। आमा र दादा चाहिँ मजाले डान्स गरिरहनु भएको थियो तिलक दादाले गीत गाएकोमा।
चाहिँ हामीहरू यहाँ मान्छेहरू चाहिँ पिकनिक खेल्न मात्रै आउनुहुँदैन, यहाँ चाहिँ लुगाहरू धुनु पनि आउनुहुन्छ। यहाँ हेर्नुहोस्, बजारमा पानीहरू कम्ती हुन्छ नि त, कोही कोही बेला मात्रै आउँछ, हप्तामा 2-3 खेप। त्यही कारण अब बजारमा बस्नु हुनेहरूले यहाँ आएर लुगाहरू धुनुहुन्छ। यहाँ ठुलो खोला छ नि त।
म चाहिँ के के पाकिसकेछ भनेर हेर्दै थिएँ। यहाँ चाहिँ चामल भिजाइरहनु भएको रहेछ। यहाँ मैले दाल पकाएर राखेको थिएँ रेडी गरेर। यहाँ चाहिँ हो टमाटरको चटनी र यो कुकरमा चाहिँ आलु बोइल हुँदैछ। र यो चाहिँ कराईको चाहिँ त्यो पचनी हो खसीको। र त्यहाँ छ धनियाँ हो, मैले अघि काटेको।
जब भात खान आँटेको छु, यहाँ भात भएर पस्किदिनु हुँदैछ। मिठो पखाना भाँडा मोल्नु आँटेको है। हामीहरू चाहिँ कालो भाँडा मोल्नु आँटेको है बढी। आछु खाना खाइसकेर हामी चाहिँ अब फर्केको, यी सामानहरू बोकेर पिकनिक खाइसक्यो। सब सामान तामान बोकेर चाहिँ गएको है। अब हाम्रो योपालिको पिकनिक चाहिँ यस्तै भयो। हामी चाहिँ यहाँ पालाबाट अब यहाँ तल खेलेको थियो अघि पिकनिक। हामी पुग्यौँ है पिकनिक खाएर। आछु जाडो भयो। बडी बाई बाई।
अहिले भने चाहिँ हामी सबैजना घर आइसक्यौँ पिकनिक खेलेर र आजको दिन चाहिँ हाम्रो यसरी नै बित्यो। र मेरो सबै युट्युब फ्यामिलीलाई happy new year in advance भन्न चाहन्छु र तपाईँहरूको नयाँ साल एकदमै राम्ररी बितोस्। Thank you for watching. आजको मेरो भिडियो यति नै थियो।